एउटा सानो गाउँमा हरिहर नामको एउटा किसान बस्थ्यो। उसको जीवन सधैँ कठिनाइहरूले भरिएको थियो। उसको सानो जग्गामा आधारित खेतीले उसको परिवारको पेट भर्न पुग्दैनथ्यो। तर हरिहरले कहिल्यै हार नमानेर दिनरात मेहनत गर्ने बानी बनाएको थियो। एक दिन गाउँमा भयानक अनिकाल पर्यो। वर्षा नहुँदा खेत सुक्खा भए। अन्न उत्पादन नभएर गाउँहरूले दुखी पाए। हरिहरले पनि आफ्नो खेतबारीमा केही उम्रने भएन। तर उसले आफ्नो मेहनत छोडेन। उसले सोच्यो, मेहनत गर्दै गर्दा कहिले न काहीँ फल आउँछ। उसको आफ्नो घर पछाडि सानो नहर खनेर पानी ल्याउने योजना बनायो। गाउँलेहरूले उसलाई पागल भने, किनभने यो काम धेरै ठुलो थियो। तर हरिहरले एक्लै दिनरात कोदालो चलाएर नहर खन्न थाल्यो। कहिल्यै घाममा, कहिले जाडोमा उसले आफ्नो मेहनत जारी राख्यो। धेरै महिनापछि उसले नहर पुरा गर्यो र खेतमा पानी पुग्यो। अर्को वर्ष उसले राम्रो बाली उत्पादन गर्यो। उसले आफ्नो परिवारलाई पुग्ने गरी अन्न जम्मा गर्यो र बाँकी गाउँलेहरूलाई बाँड्यो। गाउँलेहरूले आश्चर्यचकित भए र उसको मेहनतलाई।